अस्ट्रेलियामा सन्दीपले घमण्ड गरेको आरोप। क्रिकेट खेल्न अस्ट्रेलिया पुगेका सन्दीप लामिछानेले त्यहाँ आयोजित एक कार्यक्रममा घमण्ड गरेको भन्दै आलोचना भएको छ। अस्ट्रेलियाको घरेलु क्रिकेट प्रतियोगिता बिग बास खेल्न पुगेका सन्दीपले त्यहाँ रहेका नेपालीले आयोजना गरेको सम्मान कार्यक्रममा घमण्ड गरेको आरोप लागेको हो। मेलबर्नमा रहेका नेपालीहरूले उनको सम्मानका लागि नेपाल फेस्टिभल परेडको आयोजना गरेका थिए। सोही कार्यक्रममा सहभागी हुँदा सन्दीपले घमण्ड गरेको आरोप लागेको हो। सन्दीपसँगको संवाद सार्वजनिक गर्दै नर्गेन नर्बुले फेसबुकमा उनले घमण्ड गरेको आरोप लगाएका हुन्। नोर्बु नेप्लिन एसोसिएसन अफ भिक्टोरियाका पूर्व सचिव हुन्। उनले लेखनाथ पौडेलको कविताका दुई हरफ राखेर सन्दीपले आफ्नो विगत बिर्सिएको भन्दै आलोचना गरेका छन्। छोटो बढ्यो भने ज्यादा फुर्ती ढाँचा बढाउँछ, उर्लदो खर हेर कत्तिको गडगडाउँछ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो कहाँ छ र ननुगेको भनेर उनले भनेका थिए। यो लेखनाथ पौडेलको यो कविताबाट उनले सन्दीपको विषयमा स्ट्याटस लेख्न सुरु गरेका छन्। सँगै साथमा उनले सन्दीपसँगको छोटो संवाद समेत पोस्ट गरेका छन्। परेड सुरु हुन 15 मिनट ढिला हुँदा यो कस्तो खालको म्यानेजमेन्ट हो, त्यस्तै नाना थरी टिप्पणीहरू। सन्दीप खाना खाऊ है, ऊ त्यो पनि सोध्ने कुरा हो। सन्दीप लाइनमा मिलेर हिँडौँ न, ट्राम लिङ्कमा नहिँड न, म भिआइपी हो, जहाँ हिँडे पनि के भयो र भनेर सन्दीपले उनलाई प्रतिक्रिया दिएका रहेछन्। उता सन्दीपले भने आफूले परेडमा सहभागी हुँदा घमण्ड नदेखाएको दावी गरेका छन्। ट्विटर मार्फत स्ट्याटसको खण्डन गर्दै सन्दीपले त्यस्तामा सत्यता नभएको बताएका हुन्। यो सरासर गलत हो, यो कथा एक लाइन पनि सत्य छैन, आखिर कहिलेसम्म, सन्दीपले प्रश्न गर्दै भनेका छन्। कृपया लेख्नु अघि सही सूचनाको प्रयोग गरौँ, गलत नगरेको व्यक्तिलाई झार्ने काम नगरौँ भनेर सन्दीपले आफ्नो प्रतिक्रिया जनाएका छन्। अस्ट्रेलियामा सन्दीपले घमण्ड गरेको।